पशुपति क्षेत्र विकास कोषले यहाँ रहेका प्राणीहरू बाँदर, परेवा, कुकुर, गाई लगायतका जति पनि मानवसँग सहकार्य गर्ने प्राणीहरू उनीहरूको खानपिनको व्यवस्था गरेका छौँ र बिहान 6 बजे र दिउँसो 3 बजे हामीले चाहिँ बाँदर, गाई, परेवालाई चाहिँ दाना आहारा दिने गरिरहेका छौँ। यो लकडाउन सुरु भए लगत्तैबाट निरन्तर रूपमा चलिरहेको छ र यो नसिद्धिने बेलासम्म चल्छ। त्यसपछि पनि आवश्यकता अनुसार जुन हामीले पहिलेदेखि नै गरिरहेका छौँ, अहिले चाहिँ बढी गर्नुपर्ने आवश्यकता भएको हुनाले बढी गरिरहेका छौँ भने त्यसपछि जति आवश्यकता पर्छ त्यो अनुसारको हामी सेवा प्रदान गर्दै जान्छौँ।
लकडाउनको अवधिमा कोही पनि भोको नरहुन् भन्ने किसिमको सरकारको नीतिअनुसार काठमाडौं महानगरपालिकाले आफ्नो कार्यक्षेत्रभित्र सबैलाई अब राहतको व्यवस्था गरिरहेका छौँ। हुन त काठमाडौं महानगरपालिकाले लकडाउनभन्दा अगाडि नै 10 करोडको बजेटको व्यवस्था गरेर सबै किसिमको व्यवस्था गर्ने गरी हामी तयार गरेका थियौँ। तर लकडाउन भइसकेपछि दैनिक रोजगार गरेर खानुपर्नेहरूलाई समस्या भएको हुनाले कोही पनि त्यस्ता व्यक्ति भोको नपरुन् भनेर हामीले व्यवस्था गरेका छौँ। त्यही अनुसार सबै श्रमजीवीहरूलाई काठमाडौं महानगरपालिकाले आफ्नो जिम्मेवारी अन्तर्गत उहाँलाई खाद्यान्न उपलब्ध गराइरहेका छौँ र कोही घर धनी छन् भने उहाँहरू पनि त्यस्तै किसिमको किनेर खान नसक्ने अवस्थामा छन् भने उहाँलाई पनि हेर्ने गरिरहेका छौँ। र कोही विदेशी विभिन्न कारणले यहाँ काठमाडौँ आएर बसेको तर उहाँहरू पनि लकडाउन कारणले यताउता गर्न नसकेको अवस्था उहाँलाई पनि हेर्ने भनिरहेका छौँ। तर सबै मानवको उद्धार गरिरहँदाखेरि पशुपन्छी फेरि भोकै रहने हो कि भनेर हामीले सुरुको कार्यपालिका बैठकले नै सबै वडा कार्यालयले आफ्नो वडामा रहेका त्यस्तो किसिमको पशुपन्छीहरू भएको कहीँ चाहिँ गाईबस्तु, कहीँ बाँदर, कहीँ चाहिँ परेवा लगायतका चराचुरुङ्गीहरू र पशुपन्छी छन् भने त्यहाँलाई पनि व्यवस्था गर्ने भनेर हामीले सबै वडा कार्यालय त्यही अनुसार बजेट पनि विनियोजन गरेर वडा कार्यालय त्यही अनुसार कार्य विभाजन पनि गरिरहेको छ। र आज हामी केन्द्रमा रहने प्रमुख, उपप्रमुख लगायत प्रमुख प्रशासकीय अधिकृत र केही कर्मचारी साथीहरू यो विभिन्न वडाले के व्यवस्थापन गरिरहेको छ, हामीले निर्णय गरे अनुसार कार्यान्वयन भइरहेको छ कि छैन भनेर अनुगमन र उहाँहरूलाई चाहिँ अलिकति खाना खुवाउने गरिकन हामी आइरहेका छौँ।
Our news crew.